हेलो साथीहरू, आज फेरि हामी गुणनको कुरा नै गर्नेवाला छौँ साथीहरू। ल साथीहरू, न केही बोलिकन मैले पढाउन तर्फ लागे। साथीहरू, हामी यसभन्दा पछिको क्लासमा मैले गुणन केही सिकाएँ, त्यहीको आधारमा त्यहीको माध्यमबाट मैले अगाडि क्लास बढाउन म चाहेँ। यो पहाडा हामीलाई थाहा छ पहिलादेखि नै। यो 1मा 1ले गुणन गर्दाखेरि 1 हुन्छ, 1मा 2ले गुणन गर्दाखेरि 2 हुन्छ, 1मा 3ले गुणन गर्दाखेरि 3 हुन्छ, 1मा 4ले गुणन गर्दाखेरि 4 हुन्छ, 1मा 5ले गुणन गर्दाखेरि 5 हुन्छ, 1मा 6ले गुणन गर्दाखेरि 6 हुन्छ, 1मा 7ले गुणन गर्दाखेरि 7 हुन्छ, 1मा 8ले गुणन गर्दाखेरि 8 हुन्छ, 1मा 9ले गुणन गर्दाखेरि 9 हुन्छ, 1मा 10ले गुणन गर्दाखेरि 10 हुन्छ। यसको अर्थ हामी 1मा जतिले गुणन गर्छौँ त्यति नै आउँछ। 1मा 1ले गुणन गर्दाखेरि 8 आउँछ, 1मा जतिले गुणन गर्दाखेरि त्यति नै आउँछ। साथीहरू, अब अगाडि यो 2को पहाडा हामी 2मा 1ले गुणा गर्दाखेरि 2 आउँछ, अनि 2मा 2ले गुणा गर्दाखेरि 4 आउँछ, अनि 2मा 3ले गुणन गर्दाखेरि 6 आउँछ, अनि 2मा 4ले गुणन गर्दाखेरि 8 आउँछ, 2मा 5ले गुणन गर्दाखेरि 10 आउँछ, 2मा 6ले गुणन गर्दाखेरि 12 आउँछ, अनि 2मा 7ले गुणा गर्दाखेरि 14 आउँछ, अनि 2मा 8ले गुणा गर्दाखेरि 16 आउँछ, अनि 2मा 9ले गुणा गर्दाखेरि 18 आउँछ, अनि 2मा 10ले गुणा गर्दाखेरि 20 आउँछ। अब हामी पहाडा पढ्दाखेरि 2 एकम 2, 2 दुना 4, 2 त्याइ 6, 2 चौका 8, 2 पञ्चे 10, 2 छक 12, 2 सत्ते 14, 2 अठे 18, 2 अठे 16, 2 नमा 18, 2 दाई 20। यसै हामी पढेका थियौँ अनि सिक्नुभयो। र साथै त्यसैको आधारमा मैले यहाँ गुणन केही इक्जाम्पल दिएका थिएँ। यो 1मा कतिले गुणन गर्दैछौँ? 1ले। 1मा कतिले गुणन गर्दैछौँ हामी? 1ले। कति आयो? 1 आयो। त्यस्तै यो 1मा 1ले गुणन गर्दाखेरि, यो 1मा 1ले गुणन गर्दाखेरि कति आउँछ? 1 आउँछ। कसरी? यो 1 इन्टु 1 गर्दाखेरि 1 आयो। त्यसरी 1मा यो 1मा 1ले गुणा गर्दाखेरि 1 आउँछ। अनि यो 1मा कतिले गुणन गर्दैछौँ हामी? 2ले। केमा? यो 1मा 2ले गुणन गर्दाखेरि कति आउँछ? 2। त्यसै गरी यो 2 आउँछ। मैले भनेको थिएँ 1मा जतिले गुणन गर्दाखेरि त्यति नै आउँछ। 1मा 2ले गुणन गर्दाखेरि 2 आयो। अर्को यो 1 अनि 2, यो 1 छ। 1मा 2ले गुणा गर्दाखेरि कति आउँछ? सरी, यो 2मा के माने? 2मा, यो 2मा 1ले गुणा गर्दाखेरि 2 आयो। यो 2मा 1, यो 2मा 1ले गुणा गर्दाखेरि 2 आयो। अनि 1मा 1ले गुणा गर्दाखेरि 1 नै आउँछ। त्यस्तै यो 2मा 2ले गुणा गर्दाखेरि, यो 2मा 2ले गुणा गर्दाखेरि 4 आयो। अनि यो 1मा 2ले गुणन हुन्छ, यो 1मा 2ले गुणा गर्दाखेरि 2 आउँछ। त्यस्तै साथीहरू, यो 3मा 2ले गुणन गर्नु पर्यो। यसको अर्थ यो 2 कतिचोटि पढ्नु पर्यो? 3 चोटि पढ्नु पर्यो। 2 एकम 2, 2 दुना 4, 2 त्याइ 6, 2 त्याइ 6 भयो। त्यसै यहाँ हामी 6 लेख्छौँ। अनि यो 2, यो 2मा केले गुणन गर्ने? दुईले। कतिचोटि? दुईचोटि। अनि यो पहाड दुईका दुईको पढ्दा पढ्दाखेरि कतिचोटि पढ्नुपर्छ? दुईचोटि पढ्नुपर्छ। दुई एकम दुई, दुई दुना चार भयो, दुई दुना चार भयो। अनि यो वानमा केले गुणन गर्ने? दुईले। वानमा दुईले गुणन गर्दाखेरि के आयो? दुई नै आयो। त्यस्तै अब यो टेबल नहेरिकन हामी यसलाई सोल्भ गरौँ। यो 5 छ साथीहरू, यो 5 केमा गुणन गर्ने? दुईले गुणन गर्ने। यो दुई कतिचोटि पढ्नुपर्छ? 5 चोटि। हामी दुई 5 चोटि पढ्दाखेरि कति आउँछ? दुई एकम दुई, दुई दुना चार, दुई त्याई छ, दुई चौका आठ, दुई पञ्चे दस, दुई पञ्चे दसको 0, हातमा 1, यो टाउको माथि हामी 1 लेख्थे पहिला जोडमा। अनि यो 4मा कतिले गुणन गर्ने? दुईले। यसको अर्थ यो दुईका दुई कतिचोटि पढ्नुपर्छ? चारचोटि। यो दुईका दुई कतिचोटि पढ्नुपर्छ पहाडा? चारचोटि। दुई एकम दुई, दुई दुना चार, दुई त्याई छ, दुई चौका आठ, आठ आयो। अनि हातमा एउटा 9 भयो, नौको नौ, नौ भयो। अगाडि बढौँ। यो 3 छ, 3मा कतिले गुणन गर्ने? दुईले। यसको अर्थ दुईका दुई कतिचोटि पढ्नुपर्छ? 3 चोटि। दुई एकम दुई, दुई दुना चार, दुई त्याई छ, यहाँ 6 भयो। त्यस्तै यो दुईमा दुईले गुणन गर्ने, दुईका दुई कतिचोटि पढ्ने? दुईचोटि। दुई एकम दुई एकम दुई, दुई दुना चार, यति आउँछ। अर्को यो 3 छ, 3मा दुईले गुणन गर्ने पहिला, दुईटा नम्बर हो भने यो दुईका दुई कति पटक पढ्ने? 3 पटक। यो दुईका दुई 3 पटक पढ्दाखेरि कति आउँछ? 6 आउँछ, 6 लेख्ने। अनि यो दुईका दुई कतिचोटि पढ्नुपर्छ? दुईचोटि, 4 आउँछ। यो दुईका दुई कतिचोटि पढ्नुपर्छ? एकचोटि, भने दुई एकम दुई भयो। त्यसरी अब के यसले त गुणन मैले गरेँ, अब केले गर्ने? वानले गर्ने साथीहरू। वानले गर्दाखेरि यो 3मा वानले गुणन गर्दाखेरि कति आउँछ? 3 नै आउँछ, मैले भनेको थिएँ। यो यहाँ कति आउँछ? 3। एउटा अङ्क छोडेर तल लेख्ने, यहाँ 3 लेखाउँछ। अनि यो दुईमा एकले गुणन गर्दाखेरि कति हुन्छ? 2 नै हुन्छ। अनि एकमा एकले गुणन गर्दाखेरि 1 नै आउँछ। यसलाई के गर्ने? जोड दिने। 6मा केही छैन भने 6 लेख्ने, अनि 4 अनि 3 जोड्दाखेरि 7 भयो, अनि 2मा 2 जोड्दाखेरि 4 भयो, अनि 1 जस्ताको जस्तै 1। अर्को साथीहरू यो 6मा 1 गुणन गर्दाखेरि 6 नै आउँछ, अनि 4मा 1 गुणन गर्दाखेरि 4 नै आउँछ साथीहरू, सबैलाई थाहा छ। अनि 5मा 1 गुणन गर्दाखेरि जतिको त्यति नै 5 नै आउँछ, 3मा 1 गुणा गर्दाखेरि 3 नै आउँछ। अर्को यो 6मा 2 गुणन गर्दाखेरि यसको अर्थ यो दुका दु 6 चोटि पढ्नु पर्यो त कति हुन्छ? यो दुका दु 6 चोटि पढ्दाखेरि 12 हुन्छ। 12 कति लेखाउँछ? 2, हातमा 1। अनि यो 4मा 2 गुणा गर्दाखेरि यो दुका दु कतिचोटि पढ्नु पर्यो? 4 चोटि। 4 चोटि पढ्दाखेरि दुका दु 8 आउँछ, अनि एउटा हातमा कति भयो? 9 भयो। अनि यो 5मा 2 गुणा गर्दाखेरि यो दुका दु 5 चोटि पढ्नु पर्यो, अनि दुका दुई 5 चोटि पढ्दाखेरि 10 भयो, अनि 10 को 0, अनि हातमा 1 आयो। अनि यो दुका दु 3, यो 3मा 2 गुणा गर्दाखेरि 2 का 2 3 चोटि पढ्नु पर्यो। यो 2 का 2 3 चोटि पढ्दाखेरि 6 भयो, अनि हातमा एउटा 7 भयो। अनि फेरि हामी 1 ले गुणन गर्दाखेरि हामी एक, यो 6लाई 1 ले गुणा गर्दाखेरि त्यति नै आउँछ 6। अनि यो 4मा 1 ले गुणा गर्दाखेरि 4 आउँछ। अनि 5मा 1 ले गुणा गर्दाखेरि 5 नै आउँछ। 3मा 1 ले गुणा गर्दाखेरि 3 नै आउँछ। यसरी जोडौँ, यो 6 6को 6 भयो, 4मा 2 जोड्दाखेरि 6 भयो, अनि 5 अनि 9 14, 14 6 20को 0 भयो, हातमा 2, 3 2 5, 5 4 9 भयो, 7 5 12को 2, हातमा 1, 3 1 4। यसै हामी पढ्नु भयो, गुरुहरू पढाउनु भयो। अर्को यो 8, 8मा 2ले गुणन गर्ने, यसको अर्थ 2 का 2 8 चोटि पढ्दाखेरि 16 भयो, 16को 6, हातमा 1। अनि यो 7मा 2ले गुणन गर्दाखेरि यो 2 का 2 7 चोटि पढ्नु पर्यो, अनि 7 दुना 14, अनि एउटा हात यो 2 का 2 7 चोटि पढ्दाखेरि 2 7 14 भयो, अनि हातमा एउटा 14 1 15 भयो, 15को 5 भयो, हातमा एउटा। अनि यो 6मा 2ले गुणन गर्दाखेरि यो 2 का 2 6 चोटि पढ्नु पर्यो, 2 6 12 भयो, 12 1 हातमा 13 के 3 भयो, हातमा 1 आयो। अनि 5मा 2ले गुणन गर्नु पर्यो, 2 का 2 5 चोटि पढ्नु पर्यो, 5 2 5 10 भयो, 10 अनि हातमा एउटा थियो 11को 1, हातमा पनि 1। बल्ल हामी यो अब 1ले गुणन गर्दाखेरि यो 8मा 1ले गुणन गर्छ भने जस्ताको त्यस्तै आउँछ, 8मा 1ले गुणन गर्दाखेरि 8 आयो। अनि यो 7मा 1ले गुणा गर्दाखेरि 7 आयो, 6मा 1ले गुणा गर्दाखेरि 6 आयो, 5मा 1ले गुणा गर्दाखेरि 5 आयो। अब 2ले गुणा गर्नु पर्यो, यो 8मा 2ले गुणा गर्दाखेरि 2 का 2 8 चोटि पढ्नु पर्यो, 2 8 16 भयो, 16को 6 आयो, एउटा छोडेर लेख्ने सबैलाई थाहा छ। अनि यो 2 का यो 7, 7मा 2ले गुणा गर्दाखेरि यसको अर्थ भयो 2 का 2 7 चोटि पढ्नु पर्यो, 2 7 14 अनि हातमा एउटा 15को 5 भयो। यो 6मा 2ले गुणन गर्ने 2 का 2 6 चोटि पर्ने, अनि 2 6 12 भयो, 12 अनि हातमा एउटा 13को 3 भयो। अनि यो 2ले यो 5लाई 2ले गुणन गर्ने, यसको अर्थ यो 2 5 चोटि पर्नु पर्यो, 2 5 10, 10 अनि हातमा एउटा 11को 1 भयो, हातमा पनि 1 आयो साथीहरू। यसलाई जोडौँ, यो जोड्दाखेरि 6को 6 भयो, अनि 5मा 8 जोड्दाखेरि 13 भयो, 13को 3 हातमा एउटा, अनि यो 4 अनि 7 11, अनि एउटा हातमा 3 छ भने एउटा हातमा दिँदाखेरि यो 4 भयो, 4 7 11 भयो, 11मा 6 जोड्दाखेरि 17 भयो, 11मा 6 जोड्दाखेरि कति हुन्छ? 17 भयो नि साथी, 11 4 गर्दाखेरि 15 भयो, 2 17 भयो, 17को 7 हातमा 1 हुन्छ, 1 अगाडि हाल्नु पर्यो, अनि 1 1 2 भयो, 2 अनि 6 8 भयो, अनि 8 5 13 भयो, 13को 3 हातमा 1, अनि 1 1 2 भयो, 2 5 7 भयो, अनि 7 3 2 5 7 7 3 10को 0 भयो, हातमा 1, अनि 1 पहिला छँदैछ, 1 हातमा 2 भयो, अनि माथिको 1 1, यति भयो यसको एन्सर साथीहरू। त्यस्तै अर्को एउटा लास्ट क्वेसन हो, गुणन गर्ने। यो 5 5मा 1ले गुणन गर्ने, यसको अर्थ 1 5 चोटि पर्ने। यहाँ हेर्नु त, एकमा 5ले गुणा गर्दाखेरि 5 नै आउँछ। मैले भनेको थिएँ एकमा जति जति पढ्दाखेरि त्यति नम्बरमा त्यति नै आउँछ। 5को 5 भयो साथीहरू। अनि यो 8मा 1 गुणा गर्दाखेरि 8 नै आउँछ। यस्तो हो। यस्तै अब 8 का 8 पढ्दाखेरि 8 इन्टु 1 गर्दाखेरि यस्तो, यसको मैले यो 5 इन्टु 1 भनेको थिएँ। यो 5 1ले गुणा गर्दाखेरि यो 5 इन्टु 1 गर्दाखेरि 5 नै आउँछ। जे गर्दाखेरि केही फरक पर्दैन। मैले भनेको थिएँ 1मा जतिले गुणा गर्दाखेरि त्यति नै आउँछ। 8 भयो। अनि 9 इन्टु 1 गर्दाखेरि 1 इन्टु 9 गर्दाखेरि 9 नै भयो साथीहरू। अनि 1मा 1 गुणा गर्दाखेरि 1 नै। फेरि यो 5लाई 2ले गुणन गर्ने, यसको अर्थ दुईका दुई 5 चोटि पर्ने, दुई पञ्चे 10को 0 भयो, हातमा 1। अनि यो 8 छ, 8मा 2ले गुणन गर्दैछौँ हामी, यो दुईका दुई 8 चोटि पर्ने, यो दुई अठे 16 भयो, 16 1 17को 7 भयो, हातमा 1 आयो। अनि यो 9 छ, 9मा 2ले गुणन गर्दैछौँ, यो दुईका दुई 9 चोटि पर्नु पर्यो, दुई नौमा 18 भयो, 18 1 हातमा आयो, 18 1 19 भयो, 19को 9 भयो। अनि यो 2 1मा गुणन गर्दाखेरि यो 1 यो 2मा गुणन गर्दाखेरि कति हुन्छ? 2 नै हुन्छ। अनि हातमा 1 कति भयो? 3 भयो। फेरि यो 2ले गुणन गर्ने, 2ले 5मा गुणन गर्ने कति हुन्छ? 10 हुन्छ, 10को 0। 2ले यो 8, 8मा 2ले गुणा गर्दैछौँ भने हामी दुईका दुई 8 चोटि पर्नु पर्यो, कति हुन्छ? 16। अनि 1 हातमा 17को 7 भयो। अनि यो 9मा 2ले गुणा गर्दाखेरि दुईका दुई 9 चोटि पर्नु पर्यो, 9 दुनी 18, 1 हातमा 19को 9 भयो। यो दुईका यो 1मा 2ले गुणा गर्दाखेरि 2 नै हुन्छ, हातमा एउटा आउँछ भने 3 भयो। यसलाई जोड दियो। मैले जोडका ब्रह्माण्ड पढाएको थिएँ। यो 5मा केही छैन भने यहाँ 5को 5 भयो, यो 8 0 0 जोड्दाखेरि 8 नै भयो, 9मा 7 जोड्दाखेरि 16 भयो, यो 1 अनि 9 10 भयो, 10 7 17 अनि 1 हातमा 18को 8 भयो, हातमा 1 आयो। अनि यो 3 9 12, 12 1 हातमा 13को 3 आयो, हातमा 1 आयो, अनि 3 1 4 भयो। यति यसको एन्सर। साथीहरू मैले सिम्पल पढाएँ, यस्तो हामी सिक्नुभयो, गुरुहरू सिकाउनु भयो हामीलाई सानो हुँदाखेरि। अब अर्को क्लासमा यसको सिम्पल भयो, अर्को क्लासमा अलि यसभन्दा एडभान्स कसरी हामी सिक्नुभयो गुणन। आजको लागि मतलब सिम्पल बेसिक थिए। हामी पढ्दाखेरि कसरी पढाउनु भयो गुरुहरू नातिकन राम्रोसँग हेर्दै गरौँ। टिकटक पनि हेर्दै हुनुहुन्छ भने यस्तै भिडियो आउँदाखेरि स्किप नगरौँ, राम्रोसँग हेरौँ वास्तवमा के छ भने। साथीहरू आज हामी गुणन पनि पुगिसकेका थियौँ। हामी अब गुणन सकाउन पनि अलि टाइम लाग्छ, दुईवटा क्लास अझै पनि चाहिन्छ यो गुणन सकाउनको लागि। अलि एडभान्स यसको बाँकी छ। म दुईवटा क्लासमा यसको एडभान्समा सकाउन म प्रयास गर्छु। आजको लागि यतिकै राखौँ साथी, फेरि अर्को क्लासमा भेटौँला।